3-4 वर्ष भयो यसको बजेट छुट्याएको, त्यसपछि 2-3 वर्षदेखि। अनि त्यो ठिक छ, त्यो आएछ भने त त्यतिखेरको कुरा पनि पहिला एकचोटि हामीले जे गर्न खोजेका छौँ त्यो काम त सम्पन्न हुनु पर्यो नि, होइन र?
यसो गर्नुहोस् ल, भोलि उहाँहरूले पनि हेर्नु, हामी पनि त्यहाँ गएर बस्छौँ।
ल ल ल है, मैले तपाईँलाई यसमा धेरै नै ध्यान आकर्षण गरेको छु।
त्यस्तो तरिकाले
मैले रविनजीलाई नि पटक पटक भनेको छु, बालुको जस्तो सामान्य स्थिति हुँदैन, यो अत्यन्त सघन बस्ती छ, यहाँ धेरै अप्ठ्यारो, काठमाडौँको यति नजिकको ठाउँ, तपाईँहरू आफै बुझिहाल्नुहुन्छ यसको संवेदनशीलता, त्यसमा त तपाईँले यसमा पहल गर्नुपर्छ।
च्यानल अब जहाँ जुन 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 समस्या छ नि तिनलाई मात्रै जम्मा गर्नु पर्ने मलाई त थाहा त्यसले एउटा बेला माथि मुख्य मान्छेसँग कुरा गर्दा त्यहाँ छैन, रोकेको त्यही त।
ल, अनि त्यो अब बरु बजेटको कुरा पऱ्यो भने म माथिबाट के गर्नु पऱ्यो भने मलाई सम्झिनु होला।
बजेटको त एक रुपियाँ कहिले पनि रोक्नु भएको छैन नि भनिराख्नु भएको छ। अब म अहिले उसलाई निश्चित विशेष मान्छे कुरा गर्दा नि
ल ल, तपाईँ त्यस्तो भयो भने मलाई खबर गर्नु होला। तपाईँ भन्नु त यो किन रोकियो काम?
होइन, अब यो यस्तो मेन ठेकेदार हामी होइनौँ, हामीले पेटीमा लियौँ। एउटा व्यक्ति, सिङ्गल व्यक्तिले तपाईँको 70-80 लाख, 80-90 लाखभन्दा कति लगानी लाग्न सक्छ होला? सकिन्न नि। त्यो लगानी हामीले लायौँ। अब बिल उठाउँदा 2 दिन, 4 दिन, 6 दिन भनेर हामीलाई अड्काउँछ।
को हो ठेकेदार?
त्यहाँ माथि
सबै कुरो हामीले गरिसक्यौँ।
ठेकेदार को? तपाईँ
चन्द्र वाइ।
ए उहाँको नम्बर हो दिइहाल्छु, अघि नै अब
छ तपाईँसित? तपाईँहरू एउटालाई दोष लाएर अर्कोलाई, अर्कोलाई दोष लाएर अर्कोलाई, यो त अनि काम केही पनि नहुने।
यहाँ त समस्या भयो कि उहाँलाई नै बोलाएर गरौँ।
त्यस्तो हुन्छ। अहिले मलाई इन्जिनियर के भन्नुहुन्छ भने, ठेकेदारले के भनेको छ भन्दा त्यो तल्लो के अरे सबै सम्पन्न भइसकेपछि पैसा दिए हुन्छ, अहिले मलाई पैसा चाहिँदैन, काम म अगाडि बढाउँछु भनेर भनेको छ।
दोषै दोषमा यहाँ काम रोकिएर मात्र बिल पेस गर्छु भनेर
यसले कुरा दिनु तपाईँलाई के अरे छर रोकेर आज छर भर्खर
अब ठेकेदारले उता इन्जिनियरसित ल्याउनुहोस् यहाँ,
छर भर्खरै लिएर
पठाएको पनि भर्खरै
ल ल्याउनुहोस्
छौँ हामी।
यसो गर्नु, तपाईँलाई अड्काउने मान्छेको नम्बर
ल्याउनुहोस्,
9849
दिनु भइहाल्यो। अब त्यति भइसक्यो।
95 49
त्यसो गरौँ।
1250 48।
एकैछिन एकैछिन, म एकचोटि एउटा फोन सकौँ अनि।
एकछिन।
1250। यो हेम पाइपको रोक्यो, अरू त काम चलि नै रहेछ।
यसको पनि समस्या छ।
यो त अनि यो अगाडि बढिने भने त झन् अब यो हिउँ तपाईँहरूलाई भनेकै छ, यो बर्खा त बेहाल हुन्छ।
मेन भनेको यो हो, मेन भनेको यो हो। भोलि पानी आउँदा
यो
त्यो हालेको पाइप त जम्मै देखिन्छ।
चन्द्र वाइबाजी हो, म राजन भट्टराई बोले।
बाटो लाने होइन घर लान्छ।
तपाईँले यो साततलेदेखि आनीगुम्बासम्मको ठेक्का तपाईँले लिनुभएको होइन, तपाईँलाई परेको? अनि यहाँको काम किन रोकिएको त? यहाँ त काम रोकिएछ। म यहाँ
हेर्नुहोस्।
कहाँ हुँदै हुने तपाईँ यहाँ? अब म यहाँ यहीँ फिल्डमा आएको छु, अहिले यहाँ सबै साथीहरूको बिचमा छु म। तपाईँको यहाँ पेटी ठेकदारहरूसित पनि म सँगै छु। उहाँहरू चाहिँ काम रोकिएको छ, पैसाको नभएर काम रोकियो भन्दै हुनुहुन्छ।
पैसा नभएर काम रोकिएको छ भन्नुहुन्छ अरे? को हुनुहुन्छ त्यहाँ?
यहाँ अब विभिन्न यो उसको काम गर्ने तपाईँ आफै कुरा गर्नुहोस्।
दाइ, म कुमार भाइ हो।
भन न।
त्यो हेम पाइपको कुरा अरू त काम भइराखेकै छ। अब हेम पाइप चाहिँ सुरुमा हाल्न पर्यो भन्ने कुरा उहाँहरूको।
त्यो पाइप हाल्ने भयो, त्यो खानेपानीको डिक्लेयर गर्नुपर्ने भयो कि त्यो माथितिर
खानेपानीको त्यही त ओडा मसँग बिल छ यहाँ, तपाईँको 3 लाख 4 लाखको बिल छ।
यहाँ सुन नि, यहाँ सुन्नु भाइ, के भन्नु भने त्यो माथितिर जाँदाखेरि त पाइप खोज्छु नि, जहाँ मन्दिरसम्म त अहिले हामीले 3 लाख रुपियाँको क्यास गरेर हाम्रो रिस्कमा पाइप ल्याएर हालेको छ त्यहाँनिर, होइन?
ओडाले चाहिँ हजुर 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 हजुर।
अनि त्यो माथितिरको पाइप त कसले चाहिँ त्यो गर्ने हो त? त्यहाँनिर माइनर गरेर काम गर्ने, मिटिङ कहिले गर्ने, त्यो तुरन्त हामीले पनि यहाँ उ भन्छ क्या, काम त 3 महिनामै सघाउने कुरा हो, त्यो कुरो
ल भाइ सुन्नुहोस् सुन्नुहोस्,
त्यो भोलि बिहान
गर्नु न।
ए भाइ ल सुन्नुहोस्, तपाईँलाई म भन्छु, म राजन भट्टराई बोले।
भोलि उयो हुन्छ, सडक जम्मा
मेरो भर्खर तपाईँको चाहिँ डी कैलाश श्रेष्ठसित नि कुरा भएको छ, तपाईँको त्यो सजनासित नि कुरा भएको छ।
हजुर हजुर, भन्नु न भन्नु। म तपाईँलाई चिन्छु।
ल सुन्नुहोस्, अब कुरा के गर्ने हो यहाँ भन्ने तपाईँहरूको अस्ति टुङ्गिएको विषय रहेछ भने त्यो पाइप कहाँनिर छ भन्ने कुरा, खानेपानीको जुन 4 इन्चको पाइप कहाँनिर छ भन्ने कुराको आइडिया भइसकेपछि अब तपाईँहरूले खन्ने, त्यो पाइपमा जहाँनिर ड्यामेज हुन खोज्छ त्यहाँ चाहिँ म्यानुअल्ली लगाउने, बाँकी अरू चाहिँ मेसिनले खन्दै गएर राख्दै जाने भन्ने कुरामा सहमति भएको छ अरे त अस्ति। अनि त्यो सहमति भएको अनुसारको काम किन नबढाएको त तपाईँहरूले?
ठिक हो, तपाईँले ठिक भन्नुभयो।
यहाँ सुन्नु न, त्यो तल्लो पाइपकै पैसा पाएको छैन त मैले कसरी बढाउने त तपाईँलाई?
त्यो माथिल्लो पाइप सुन्नुहोस् न, तल्लो पाइपको पैसा कसले दिनु पऱ्यो तपाईँलाई? तपाईँले सजनासित रोडको पैसा अहिले मलाई चाहिँदैन, मङ्गाल बनाइसकेपछि लिन्छु एकैचोटि भन्नुभएको छ अरे तपाईँको। मैले अहिले इन्जिनियरसित कुरा गर्दाखेरि। अनि तपाईँ माथि पैसा
के भन्नु अरे हजुर सब के भन्नु अरे?
उहाँले के भन्नुभयो भने तपाईँले मलाई अहिले पैसा चाहिएको छैन, म एकैचोटि त्यो कम्प्लिट भएपछि लिन्छु भन्नुभएको छ अरे त्यो साइड इन्जिनियरसित।
कसले? सजना म्याडमले? सजना म्याडमसँग अहिले तपाईँ कता हुनुहुन्छ? अहिले सडकमा
सडकमा हुनुहुन्छ सजना म्याम, मैले यहीँबाट कुरा गरेँ अहिले।
आज मैले 1 महिना भइसक्यो बिल पेस गरेको तपाईँको एडभान्स पेमेन्ट के अरे फेरि त लिइसकेको पैसा नदिएर
यो उसले उसलाई गर्नुहुन्छ, उसले उसलाई गर्नुहुन्छ।
सबै समय चाहिँ कति गाह्रो भइरहेछ, हामी कत्रो पैसा लगानी लगाइरहेको
सडकमा।
अब सुन्नुहोस्, तपाईँहरूको यो एउटाले अर्कोलाई दोष, अर्कोलाई अर्कोलाई दोष होइन।
एकछिन
तपाईँले एकचोटि मैले यति कुरा गरेको छु, तपाईँ गएर सजनालाई भेट्नुहोस्, कैलाशलाई भेट्नुहोस् आजै। मेरो तपाईँलाई मैले राजन भट्टराईले मलाई फोन गर्नुभयो फिल्डबाट, तपाईँहरूसित कुरा भएको रहेछ, तपाईँहरू पैसा रोकेको छैन भन्नुहुन्छ, मैले योसम्म पैसा पाएको छैन भन्नुहोस्। त्यसपछि तपाईँको पैसा रोकियो, पैसाका कारणले काम रोकियो भने मलाई भन्नुहोस्।
तपाईँको नम्बर यही हो होइन?
के आफ्नै ए हो, यो हो मेरो नम्बर हो, यो नम्बरबाट तपाईँले मलाई
मोबाइल।
तपाईँलाई मैले म तपाईँलाई भेट्न नै आउने कुरा थियो होइन,
सम्पर्क गर्नुहोस्। ल पहिला यो काम अगाडि बढाउनुहोस् अनि मलाई भेट्न आउनुहोस्, नत्र अब यो काम अगाडि नबढेपछि भेट्न आएर हुँदैन चन्द्रजी।
काम पनि पर्छ, म तपाईँलाई पनि भेट गर्छु।
ल ल ल है त, ल यो सजनासित तपाईँले कुरा गरेर यो कामलाई चाहिँ तुरुन्तै बढाउनुहोस्।